साथीहरू नमस्कार। साथीहरू, हामीहरूले सुनिराखेको हुन्छौँ र हामीलाई थाहा पनि छ, smoking is injurious to our health, धुम्रपान हाम्रो स्वास्थ्यको लागि हानिकारक छ। आजको यस भिडियोमा हामी यो स्मोकिङले चाहिँ हैन, यो स्मोकले चाहिँ हाम्रो शरीरभित्र के कस्ता नकारात्मक असरहरू देखाइराखेको छ र यो कसैको बानी स्मोकिङ गर्ने छ, धुम्रपान गर्ने छ भनेपछि यसले हाम्रो शरीरभित्र गएर कस्ता कस्ता अङ्गहरूलाई हान्छ र के कस्ता रोगहरू देखाउँछ, यसको बारेमा विशेष कुराकानीहरू छलफलहरू गरेर बुझ्नेछौँ। र यसको साथसाथै हैन हामीले धेरैजसो चुरोट खाने मान्छेहरूलाई भनिराखेको हुन्छौँ कि चुरोट छोड्नुहोस् हैन, यसले चाहिँ धेरै रोगहरू निम्त्याउँछ। त्यही पनि उहाँहरूले किन मानिराख्नु भएको हुँदैन अथवा चाहिँ उहाँहरूले किन यो छोड्न सक्नुहुन्न हैन, कुनै व्यक्ति छोड्न चाहनुहुन्छ किन छोड्न सक्नुहुन्न, यसको कारण के छ त्यो पनि बुझ्नेछौँ। र यसको साथसाथै अब हैन, अब धेरैजसो व्यक्तिले हैन स्मोकिङ छोड्नुभयो, धुम्रपान गर्ने बानी छोड्नुभयो हैन, यसका नकारात्मक कुराहरूलाई बुझेर हामी भिडियोमा चर्चा नै गर्नेछौँ के कस्ता नकारात्मक कुराहरू देखाउँछ हैन भने चाहिँ उहाँहरूको जुन शरीर छ, जुन पहिला चाहिँ हैन स्मोकिङ गरेर चुरोट गरेर बिग्रेको छ, त्यो कति दिनमा रिकभर हुन्छ हैन, ठिक हुन कति समयपछि शरीर ठाउँमा आउँछ हैन, यो सम्पूर्ण कुराकानीहरू हैन स्मोकिङको बारेमा चाहिँ, धुम्रपानको बारेमा चाहिँ हैन, यसको बारेमा चाहिँ हैन, यसले हाम्रो शरीरमा देखाउने नकारात्मक असरदेखि लिएर हैन, किन मान्छेहरूले यसलाई छोड्न सक्दैनदेखि लिएर कुनै व्यक्तिले यो बानी छोड्यो भनेपछि उसको शरीर कति दिनमा निको हुन्छ, यो सम्पूर्ण कुराकानीहरू आज हामी यस भिडियोमा सरल सहज नेपाली भाषामा कुराकानीहरू गर्नेछौँ र बुझ्नेछौँ। हुन्छ साथीहरू, अब चाहिँ ढिला नगरिकन भिडियो सुरु गरौँ। साथीहरू, एकछिनको लागि मानौँ यो के हो, एउटा चुरोट हो। यो चुरोट चाहिँ बेसिकली के केले बनेको हुन्छ भनेपछि याद गर्नु साथीहरू, चुरोटको अगाडि सेतो भाग हुन्छ र पछाडि पहेँलो भाग हुन्छ हैन। अगाडिको सेतो भागमा जुन व्हाइट पेपरले यसलाई बेरेको छ त्यसभित्र हुन्छ टोब्याको राखेको हुन्छ है त। त्यस्तै गरी पछाडिको जुन पहेँलो भाग छ जसलाई हामी ठुटा भन्छौँ हैन, चुरोटको ठुटा भन्छौँ, त्यो चाहिँ बेसिकली फिल्टर हो भनेको छ। यसमा चाहिँ ध्यान दिएर बुझ्नुपर्ने कुरा के छ भनेपछि जुन अगाडिको भागमा हामीले भन्यौँ हैन, अगाडिको भागमा के हुन्छ अरे टोब्याको हुन्छ। के भनेको छ भनेपछि जुन हामीले टोब्याकोलाई जलाउने क्रममा हैन के भनेको छ भनेपछि यसबाट चाहिँ हैन 4000 भन्दा बढी केमिकल्सहरू निक्लिन्छ भनेको छ हैन, जसमध्ये धेरैजसो केमिकल्सहरू के छन् भनेपछि हाम्रो शरीरको लागि एकदमै हानिकारक छन् हैन। केमिकलहरू जस्तै टार हैन, carbon monoxide, nicotine, cadmium, lead, arsenic, यस्ता थुप्रै केमिकलहरू छन् जुन चाहिँ हाम्रो शरीरमा गएर चाहिँ धेरै नकारात्मक कुराहरू देखाउँछ। हामी एक एक गरेर बुझ्नेछौँ है त। सुरुमा बुझौँ हाम्रो मुखदेखि के कस्तो कुराहरू हुन्छ हैन। यसमा साथीहरू मैले केमिकलहरू बताउँदै क्रममा तपाईँलाई भनेको छु टार हैन। यो टार भनेको के हो भनेपछि यसलाई चाहिँ बेसिकली नेपालीमा हामी यसलाई अलकत्रा भनेर बुझिरहेको हुन्छौँ, जो चाहिँ हाम्रो बाटो पिच गर्ने बेला युज हुन्छ नि अलकत्रा। त्यो अलकत्रा जसलाई हामी टार भन्छौँ, त्यो टार चाहिँ के गर्छ भनेपछि हाम्रो शरीरमा गएर विभिन्न ठाउँमा गएर चाहिँ चप्किन्छ क्या, चिप्किने बानी हुन्छ त्यसको। मुखदेखि सुरु गरौँ, मुखमा जान्छ, मुखमा गएर चाहिँ टार चप्किन्छ हैन। त्यस्तै गरी धेरै केमिकल्सहरूले गर्दा चाहिँ हाम्रो चाहिँ ओरल हाइजिन, हाम्रो दाँतहरू, हाम्रो मुखहरू चाहिँ हैन एकदमै बिगारिदिने हैन, दाँतहरूलाई चाहिँ खियाउने हैन, कालो बनाउने हैन, त्यस्तै गरी मुखहरूमा चाहिँ घाउहरू आउने, खटिराहरू आउने हैन। यसले चाहिँ ultimately leads to oral cancer हैन, मुखको क्यान्सरसम्म गराउँछ। त्यस्तै गरी हैन घाँटीमा पनि त्यही हुन्छ, थ्रोट क्यान्सरसम्म पुऱ्याउँछ। त्यस्तै गरी मुखमा भयो बिगार्यो, घाँटीमा गयो बिगार्यो। त्यस्तै गरी अब यो धुवाँ चाहिँ कहाँ जान्छ, हाम्रो फोक्सोमा जान्छ। फोक्सोमा जानुभन्दा पहिले हैन फोक्सोमा जुन पाइपहरू हुन्छ हैन, त्यो पाइपहरूमा के हुन्छ अरे साथीहरू, सिलिया हुन्छ। साथीहरू यो सिलियाको विशेष कुराकानी हामीले, विशेष चर्चा हामीले यो भिडियोमा गरेको छौँ हैन। त्यही पनि तपाईँलाई थाहा छैन भने चाहिँ मोटामोटी रूपमा यो सिलियाले चाहिँ हाम्रो जुन रेस्पिरेटरी लाइनिङ हुन्छ, हाम्रो श्वास प्रश्वासको जुन हैन नलीहरू हुन्छ त्यसलाई चाहिँ सफा राख्ने काम गरेको हुन्छ। बेसिकली जुन यो टार छ नि, यो टारले चाहिँ सिलियामा गएर चप्किन्छ हैन। अरू केमिकल आएर चाहिँ के गर्छ भने चाहिँ त्यहाँ चाहिँ हैन रियाक्सनले गर्दा हैन, इन्फ्लामेटरी रियाक्सनले गर्दा चाहिँ सिलिया के हुन्छ, डिस्ट्रोय हुन्छ। त्यस कारण चाहिँ तपाईँको के हुन्छ भनेपछि तपाईँको फोक्सोहरू हुन्छ राम्रोसँग सफा हुन पाउन्न, त्यहाँ चाहिँ अब हैन इन्फेक्सन जम्मा हुन्छ हैन, इन्फ्लामेटरी रियाक्सनहरू जम्मा हुन्छ हैन। तपाईँलाई चाहिँ अब त्यसले गर्दा चाहिँ हैन काँसोहरू लाग्ने, त्यसपछि तपाईँको हैन छातीहरू भारी हुने, म्युकस प्रोडक्सन जम्मा हुने, यस्ता यस्ता रोगहरू लाग्छ जसलाई चाहिँ हामी के भन्छौँ भनेपछि चाहिँ सिओपिडी भन्छौँ हैन। यसभित्र चाहिँ हैन ब्रोन्काइटिस आउँछ, इम्फाइसेमा आउँछ। हामीले यो भिडियोमा विशेष चर्चा गरेका छौँ हैन। यो भिडियो हेर्नुभएको छ भने चाहिँ हेर्नु होला हैन। त्यस्तै गरी अब यो धुवाँ कहाँ गयो, हाम्रो फोक्सोको नली हुँदै अब कहाँ जान्छ, एल्भियोलामा जान्छ। बेसिकली यो एल्भियोलामा चाहिँ के भइरहेको हुन्छ भनेपछि नर्मल्ली चाहिँ हाम्रो अक्सिजनहरू र कार्बन डाइअक्साइडहरू हैन, हामीले अक्सिजनहरू चाहिँ शरीरमा जाने र कार्बन डाइअक्साइडहरू बाहिर आउने कामहरू भइरहेको हुन्छ। तर यो केमिकलहरू निक्लिने क्रममा त्यो धुवामा के हुन्छ भनेपछि कार्बन मोनोक्साइड हुन्छ।
त्यो कार्बन मोनोक्साइड भनेको के हो भनेपछि जुन हाम्रो पुराना गाडीहरूले धुवाँ निकाल्छन्, एकदमै कालो मुस्लो निकालेको हुन्छ नि, इन्डस्ट्रीहरूबाट, फ्याक्ट्रीहरूबाट, कल कारखानाबाट निक्लेको धुवाँ हुन्छ नि, कार्बन मोनोक्साइड एकदमै डेन्जर छ यो। त्यो कार्बन मोनोक्साइड के गर्छ भनेपछि यो चुरोटमा पनि हुन्छ। यो कार्बन मोनोक्साइड के गर्छ भनेपछि हाम्रो जुन रगतका नलीहरूमा के हुन्छ भनेपछि हैन आरबिसी सेलहरूमा हेमोग्लोबिन हुन्छ। हेमोग्लोबिनसँग चाहिँ मोटामोटी रूपमा नर्मली चाहिँ अक्सिजन बाइन्ड भएर चाहिँ हैन अक्सिजन जोडेर चाहिँ हाम्रो शरीरको इच एन्ड एभ्री पार्टमा जानुपर्ने हो। तर चाहिँ के हुन्छ भनेपछि अब यो कार्बन मोनोक्साइडले के गर्छ भनेपछि अक्सिजनलाई के गरिदिन्छ, हटाइदिन्छ, आफू गएर के गर्छ, जोडिदिन्छ हैन। जस कारण चाहिँ गर्दा के हुन्छ भनेपछि यो हैन लामो समयदेखि चुरोट खाने व्यक्तिहरूमा चाहिँ के हुन्छ भनेपछि सर्टनेस अफ ब्रेथ हुन्छ हैन, सास फेर्न गाह्रो हुन्छ। त्यस्तै गरी अब यो त भयो हैन, मुखमा चाहिँ यसले यस्तो यस्तो कुराहरू देखायो, घाँटीमा पनि यस्तो यस्तो कुराहरू देखायो हैन। त्यसपछि हाम्रो फोक्सोको पाइपहरूमा, नलीहरूमा पनि यस्तो यस्तो कुराहरू देखायो। त्यसै गरी हाम्रो फोक्सोको एल्भियोलामा यस्तो यस्तो कुराहरू देखायो हैन। त्यस्तै गरी अब यो हैन यो केमिकल्सहरू कहाँ जान्छ, हाम्रो रगतका नलीहरूमा जान्छ। रगतका नलीहरूमा गएर के के देखाउँछ भनेपछि हैन हामीले बुझिसक्यौँ हैन, 4000 भन्दा बढी केमिकल्सहरू यसबाट निक्लिन्छ हैन। जसमध्ये चाहिँ हैन यो केमिकल्सहरूले के गर्छन् भनेपछि मोटामोटी रूपमा के बुझ्नुहोस् भनेपछि जुन रगतका नलीहरू हुन्छ त्योभित्र हामीले त्यसलाई इन्डोथेलियल लाइनिङ सेल्स भन्छौँ हैन। भित्र हैन जुन रगतका नलीको भित्रका लाइनिङ कोशिका हुन्छ त्यो कोशिकामा गएर के गर्छ भनेपछि हैन इन्फ्लामेटरी रियाक्सनहरू देखाउँछन्, जसले गर्दा चाहिँ प्ल्याक फर्मेसन हुन्छ, एथेरोस्क्लेरोसिस हुन्छ हैन, थ्रोम्बोसिस हुन्छ हैन। जस कारणले गर्दा चाहिँ मोटामोटी रूपमा चाहिँ रगतका नलीहरू चाहिँ के हुन्छ भनेपछि हैन बाक्लो हुँदै जान्छ हैन, त्यहाँ प्लेटलेट एग्रिगेसनहरू हुँदै जान्छ। मोटामोटी रूपमा चाहिँ यस्ता यस्ता कुराहरू चाहिँ हाम्रो मुटुमा सप्लाई गर्ने रगत नलीमा भयो भनेपछि हैन मायोकार्डियल इन्फेक्सन, हार्ट एट्याक जस्तो कुराहरू देखाउँछ भनेपछि यस्ता यस्ता कुराहरू चाहिँ हाम्रो दिमागमा सप्लाई गर्ने रगत नलीहरूमा देखियो भनेपछि स्ट्रोकहरू देखाउँछ। त्यस्तै गरी हैन खुट्टाका नलीहरूमा यस्ता यस्ता कुराहरू भयो भनेपछि हामी त्यसलाई के भन्छौँ, डिप भेन थ्रोम्बोसिस भन्छौँ। हो, यस्ता यस्ता नकारात्मक कुराहरू चाहिँ यसले चाहिँ रगतका नलीहरूमा देखाउँदो रहेछ है त। यसको साथसाथै अब चाहिँ यसको चाहिँ मेन हजार्डस पार्ट के हो भनेपछि हैन, मेन कल्प्रिट के हो भनेपछि, मेन नकारात्मक कुराहरू के हो भनेपछि यसको साथसाथै यसमा चाहिँ के हुन्छ भनेपछि हामीले बुझ्यौँ 4000 भन्दा बढी केमिकल्स हुन्छ र जसमध्ये चाहिँ धेरैजसो केमिकल्सहरू के हुन्छन्, एकदमै हार्मफुल हुन्छन्, जसलाई चाहिँ हामी के भन्छौँ भनेपछि कार्सिनोजिन भन्छौँ। साथीहरू, यो कार्सिनोजिन भनेको के हो भनेपछि हामीले यसको बारेमा हैन यो क्यान्सरको भिडियोमा पनि चर्चा गरेको थियौँ हैन। यो कार्सिनोजिन भनेको के हो भनेपछि जसले चाहिँ भविष्यमा गएर के गर्न सक्छ, क्यान्सर गराउन सक्छ हैन। हामीले क्यान्सरको भिडियोमा पनि बुझ्दै आएका छौँ। यसमा चाहिँ यो स्मोकमा चाहिँ हैन यो जुन यो चुरोटको धुवामा चाहिँ यस्ता यस्ता केमिकलहरू छन् जसले चाहिँ के गर्छ भनेपछि हाम्रो डिएनएमा गएर, जिनमा गएर म्युटेसन गराउन सक्छ र भविष्यमा चाहिँ हामीलाई के गराउन सक्छ, क्यान्सर गराउन सक्छ। यसले चाहिँ हैन जहाँ यो धुवाँ हाम्रो शरीरभित्र जहाँ जहाँ जान्छ नि त्यहीँ त्यहीँ क्यान्सरहरू गराउँछ हैन। Oral cancer, throat cancer, lung cancer हैन, प्यानक्रियाटिक क्यान्सर हैन, ब्ल्याडर क्यान्सरहरू हैन, यस्तो थुप्रै क्यान्सरहरू देखाउँछ। किनभने यसले के गर्दो रहेछ, हाम्रो डिएनएमा गएर, जिनमा गएर चाहिँ म्युटेसन गराउँदो रहेछ हैन। जस कारणले चाहिँ के गर्छ भने चाहिँ क्यान्सर गराउँछ है त। अब चाहिँ यसको असर चाहिँ यति मात्रै छैन, यसले चाहिँ हैन यसको लगायत के गर्छ भनेपछि जुन पुरुषहरूमा चाहिँ के गर्छ भनेपछि यसले चाहिँ हैन पुरुषहरूको जुन वीर्य बनाउने क्षमता हुन्छ त्यसलाई नै घटाइदिन्छ। यसले चाहिँ मोटामोटी रूपमा जुन स्पर्मको मोटिलिटीलाई घटाइदिन्छ, मर्फोलोजीलाई घटाइदिन्छ हैन, स्पर्म काउन्ट घटाइदिन्छ हैन। बेसिकली यसमा जुन केमिकल्सहरू छन् जसमध्ये चाहिँ मेन केमिकल भनेको लिड, क्याडमियम, यस्ता यस्ता केमिकलले चाहिँ गर्दा चाहिँ हाम्रो जुन पुरुषहरूको जुन स्पर्म हुन्छ त्यसलाई के गरिदिन्छ, बिगारिदिन्छ र त्यसलाई डिस्ट्रोय गरिदिन्छ। जस कारणले गर्दा चाहिँ भविष्यमा गएर चाहिँ बाँझोपन, स्टेरिलिटी देखाउन सक्छ है त। तपाईँले चाहिँ सानसँग स्मोकिङ गरिरहनु भएको हुन्छ तर चाहिँ यसले चाहिँ भविष्यमा गएर चाहिँ बच्चा नहुने गराउन सक्छ। सेम गोज टु महिला हैन। महिलाहरूमा चाहिँ हैन, महिलाहरूमा पनि के हुन्छ भनेपछि जुन ओभा, जुन अन्डाको जुन विकास गराउने हुन्छ, जुन म्याचुरेसन गराउनु हुन्छ, त्यसमा चाहिँ यसको केमिकलहरूले गर्दा चाहिँ यो के भएको हुन्छ, डिले भएको हुन्छ। त्यस्तै गरी चाहिँ के भएको हुन्छ भने चाहिँ जुन हैन जुन अन्डा जुन बनिसकेर म्याच्योर ओभम चाहिँ जुन जानुपर्ने हो हैन, ओभिडक्टमा जुन जानुपर्ने हो त्यहाँ चाहिँ सिलियाको एबनर्मलिटीको कारणले गर्दा चाहिँ मोटामोटी रूपमा चाहिँ यसले चाहिँ के हुन्छ भने चाहिँ तपाईँको प्रेग्नेन्सीलाई चाहिँ हैन बस्नलाई चाहिँ एकदमै ढिलो गरिरहेको हुन्छ, एकदम गाह्रो भइरहेको हुन्छ। र इनकेस प्रेग्नेन्सी भयो, तपाईँको बच्चा जन्मियो भनेपछि यसले चाहिँ हैन आमालाई चाहिँ असर पुऱ्याउँछ पुऱ्याउँछ, बच्चालाई पनि हैन धेरै रोगहरू लागेर चाहिँ बच्चाहरूको जन्म हुन्छ, मिसक्यारेजहरू हुन्छ हैन, बच्चाहरूको हैन क्लेफ्ट लिप प्यालेटहरू हुन्छ, थुप्रै रोगहरू लिएर चाहिँ बच्चाहरू जन्मिन्छ है त। त्यस कारण चाहिँ यसले चाहिँ हाम्रो शरीरमा चाहिँ यस्ता यस्ता कुराहरू चाहिँ देखाउँदो रहेछ। यसको साथसाथै अब के बुझौँ भनेपछि हैन यो स्मोकिङको बानी हैन, यो धुम्रपानको हामीलाई लत किन लाग्छ, यो धुम्रपान हैन धेरैजसो व्यक्तिले छोड्न चाहनु भइरहेको हुन्छ, किन छोड्न सक्नु भएको हुँदैन? र धेरैजसो व्यक्तिहरूलाई हामीले धुम्रपान छोड्नुहोस्, धुम्रपान छोड्नुहोस् भन्दा पनि उहाँहरूले किन छोड्नुहुन्न भनेपछि बुझ्नुहोस् है, यसमा चाहिँ के हुन्छ भनेपछि यसमा एउटा केमिकल छ जसको नाम छ निकोटिन हैन। यो निकोटिनले के गर्दो रहेछ भनेपछि विदिन 10 सेकेन्ड्स अफ पफ हैन, तपाईँले हैन धुम्रपान लिएको हैन हैन 10 सेकेन्डभित्रमा चाहिँ यो निकोटिन कहाँ जाँदो रहेछ, हाम्रो दिमागमा जाँदो रहेछ। दिमागमा गएर चाहिँ त्यहाँ एउटा रिवार्ड सेन्टर भन्ने हुन्छ। बेसिकली यो रिवार्ड सेन्टर चाहिँ हामी चाहिँ खुसी भएको बेला, हामीलाई मनपर्दो खाना कुराहरू हामीले पाएको बेला अथवा हामीले मनपर्ने गीत सुनेको बेला, बेसिकली हामी खुसी भएको बेला, हामी सेटिस्फाई भएको बेला चाहिँ हैन यो रिवार्ड सेन्टरहरू एक्टिभेट भएको हुन्छ र यहाँबाट चाहिँ बेसिकली डोपामिन निक्लेको हुन्छ हैन। चुरोट खाने व्यक्तिमा के हुन्छ भने चाहिँ त्यही निकोटिन कहाँ जाँदो रहेछ हैन, हाम्रो चाहिँ हैन रिवार्ड सेन्टरमा जाँदो रहेछ र त्यहाँ गएर चाहिँ के निकाल्दो रहेछ, डोपामिन निकाल्दो रहेछ। जस कारणले चाहिँ चुरोट खाने मान्छेहरूलाई चाहिँ के हुन्छ भने चाहिँ चुरोट खान पाउँदा उहाँहरूलाई सेटिस्फाई हुनुहुन्छ, उहाँहरू ह्याप्पी हुनुहुन्छ, इनर्जेटिक फिलहरू गर्नुहुन्छ हैन। तर यो चाहिँ टेम्पोररी हो हैन। के भनेको छ भनेपछि निकोटिनको इफेक्टले गर्दा डोपामिन रिलिज भएर जुन हैन जुन फिलिङ उहाँहरूले पाउनुहुन्छ त्यो टेम्पोररी हुन्छ हैन, एक घन्टा अथवा एक घन्टाभन्दा कम हुन्छ। जस कारणले गर्दा चाहिँ हैन उहाँहरूले त्यही प्लेजर पाउनको लागि रिपिटेड स्मोक गरिरहनुहुन्छ हैन। त्यस कारणले चाहिँ के हुन्छ भनेपछि हैन तपाईँहरूले चाहिँ के गर्नु भनेपछि कसैले चाहिँ हैन स्मोकिङ चाहिँ तपाईँले छोड्न चाहनुहुन्छ भनेपछि चाहिँ तपाईँ चट्टै यसलाई के गर्नुपर्छ, छोड्नुपर्छ। र तपाईँलाई चाहिँ के हुन्छ भने सुरुका 2-3 दिनमा असरहरू गाह्रो हुन्छ तपाईँलाई, किन भनेपछि चाहिँ तपाईँलाई यसलाई चाहिँ हामी चाहिँ निकोटिन विथड्रल इफेक्ट भन्छौँ। बेसिकली यसमा चाहिँ के हुन्छ भनेपछि तपाईँको शरीर चाहिँ हैन चुरोटमा बानी परिसकेको छ हैन, चुरोट खाइसके बल्ल तपाईँको डोपामिन रिलिज भएको छ हैन, बल्ल तपाईँ ह्याप्पी फिल गर्नुहुन्छ हैन। अब तपाईँले चुरोट छोड्दाखेरि के हुन्छ भनेपछि अब त्यो के हुन्छ भनेपछि डोपामिन निक्लिन पान्न, तपाईँलाई चाहिँ खुसी अनुभव नभएको जस्तो हुन्छ। तर यो चाहिँ के हो भनेपछि टेम्पोररी हो, यो सुरुका 2-3 दिन मात्रै गाह्रो हुन्छ र 2-3 दिन हैन 2-4 दिनसम्म तपाईँले चुरोट खानु भएन भनेपछि बिस्तारै तपाईँको अगाडिका जुन नकारात्मक असरहरू हामीले जुन चर्चा गरेको थियौँ नि त्यो बिस्तारै के हुन्छ भनेपछि हिल हुँदै जान्छ हैन, त्यो चाहिँ बिस्तारै रिकभर हुँदै जान्छ हैन। के भनेको छ भनेपछि हैन तपाईँले चाहिँ हैन चुरोट छोडेको 20 मिनटभित्र चाहिँ के हुन्छ भनेपछि तपाईँको जुन मुटुको चाल हुन्छ हैन, मुटुको हार्ट रेट जुन बढेको हुन्छ, ब्लड प्रेसर बढेको हुन्छ, त्यो ठाउँमा आउँछ भनेको छ हैन। त्यस्तै गरी तपाईँले हैन तपाईँले चुरोट छोडेको 12 घन्टा भयो हैन, तपाईँले चाहिँ चुरोट छोडेको 12 घन्टा भयो भनेपछि तपाईँको जुन अघि नै जुन मैले भनेको थिएँ नि कार्बन मोनोअक्साइड भित्र गएर चाहिँ अक्सिजनलाई हटाइदिन्छ भनेको छ नि, त्यो चाहिँ के हुन्छ भने चाहिँ त्योबाट पनि तपाईँलाई के हुन्छ छुटकारा पाउनुहुन्छ। तपाईँको कार्बन मोनोअक्साइड लेभलहरू स्टेबलाइज हुँदै जान्छन् बिस्तारै र तपाईँको के हुन्छ भने चाहिँ अब हेमोग्लोबिनमा अक्सिजन बाइन्ड भएर चाहिँ तपाईँलाई हैन बिस्तारै चाहिँ के हुन्छ भने तपाईँलाई हैन सजिलो हुन्छ हैन, अक्सिजन तपाईँको शरीरमा पुग्छ, सास फेर्न तपाईँलाई सजिलो हुन्छ हैन। अनि अर्को कुरा चाहिँ भन्न छुटाएको कुरा के छ भनेपछि चुरोट खाने व्यक्तिहरूलाई चाहिँ लस अफ स्मेल भएको हुन्छ, किनभने चाहिँ त्यो धुवाले चाहिँ बेसिकली हाम्रो नाकमा जुन नर्भहरू हुन्छ, नाकमा सप्लाई गरेको जुन नर्भ्सहरू हुन्छ त्यसले डिस्ट्रोय गरेको हुन्छ। त्यो 2-4 दिनमा तपाईँले चुरोट छोड्नुभयो भने चाहिँ त्यो चाहिँ बिस्तारै रिकभर हुँदै जान्छ, जस कारणले गर्दा चाहिँ तपाईँले चाहिँ बिस्तारै हैन स्मेलहरू तपाईँले लिन सक्नुहुन्छ हैन, टेस्टहरू लिन सक्नुहुन्छ, तपाईँको हाइजिनहरू चाहिँ बिस्तारै रिकभर हुँदै जान्छ, यस्तो भनेको छ है त। त्यस्तै गरी चाहिँ हैन तपाईँले चुरोट छोडेको 1 महिनाभित्र चाहिँ तपाईँको चाहिँ के हुन्छ भनेपछि तपाईँले चाहिँ काँसोहरू कम लाग्दै जान्छ, तपाईँको चाहिँ जुन अघि हैन सर्टनेस अफ ब्रेथ भएको थियो, तपाईँले सास फेर्न गाह्रो भएको थियो, त्यो बिस्तारै कम हुँदै जान्छ भनेको छ हैन। त्यस्तै गरी चाहिँ के भनेको छ भनेपछि हैन 1 महिनादेखि 9 महिनाभित्रमा चाहिँ के हुन्छ भनेपछि जुन अघिनको जुन त्यो सिलियाको कुरा गरेको थियौँ नि, जुन सिलिया बिग्रिएको हुन्छ त्यो बिस्तारै रिकभर हुँदै जान्छ, तपाईँको सिलिया चाहिँ नर्मल ठाउँमा आउँछ, जस कारणले गर्दा चाहिँ तपाईँको फोक्सोहरूको जुन अघिनको जुन सफा गर्ने प्रक्रियाहरू थियो त्यो बिस्तारै रिकभर हुँदै जान्छ भनेको छ। त्यस्तै गरी तपाईँले यदि धुम्रपान छोडेको 1 वर्ष भयो भनेपछि त हैन जति पनि हामीले अघि नै कुरा गरेको थियौँ हैन, मुटुका रोगहरू, फोक्सोका रोगहरू, त्यो बिस्तारै बिस्तारै के हुन्छ रिकभर हुँदै जान्छ, हिल हुँदै जान्छ। र के भनेको छ भनेपछि चाहिँ हैन 2 देखि 9-10 वर्षभित्र चाहिँ तपाईँको चाहिँ हैन जति पनि कम्प्लिकेसनहरू भएको थियो, जति पनि नकारात्मक यसले असरहरू देखाइरहेको थियो, त्यो बिस्तारै बिस्तारै चाहिँ के हुँदै जान्छ हैन ठाउँमा आउँदै जान्छन् र तपाईँलाई हैन 9-10 वर्षभित्रमा चाहिँ तपाईँ चाहिँ के हुनुहुन्छ भनेपछि एउटा नर्मल हेल्दी इन्डिभिजुअल जस्तै हैन, एउटा चुरोट नखाने मान्छे जस्तै तपाईँ पनि हुनुहुन्छ 9-10 वर्षको भित्रमा हैन। त्यस कारणले चाहिँ तपाईँले चुरोट छोड्नुहुन्छ भनेपछि चाहिँ एकदमै सजिलो छ। तपाईँलाई सुरुका दिनहरूमा चाहिँ गाह्रो हुन्छ, तर त्यो गाह्रो चाहिँ एकैछिनको लागि हो हैन, लेस देन 1 our, 1 घन्टाभन्दा कमको लागि हो। त्यसमा तपाईँले चाहिँ हैन आफ्नो शरीरलाई नियन्त्रण राख्न सक्नुभयो हैन, त्यसमा तपाईँले जित्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ के हुन्छ भने तपाईँको शरीर बिस्तारै बिस्तारै के हुन्छ हिल हुँदै जान्छ, तपाईँको शरीर बिस्तारै बिस्तारै ठाउँमा आउँछ र तपाईँको यो नराम्रो बानी के हुन्छ छुट्छ है त। र तपाईँलाई हैन यस्तो गर्दा पनि तपाईँ हैन आफैबाट धेरै कोसिस गर्दा पनि चुरोट छुटिरहेको छैन भनेपछि तपाईँ चाहिँ हस्पिटलमा गएर चाहिँ हैन डक्टरहरूलाई भेट्न सक्नुहुन्छ हैन। उहाँहरूले विभिन्न अहिले चाहिँ हैन सजिलो भएको छ, निकोटिन रिप्लेसमेन्ट थेरापीहरू आएको छ, यस्ता थुप्रै औषधिहरू दिनुहुन्छ जस कारणले हैन अरू थुप्रै तपाईँलाई सल्लाह दिनुहुन्छ हैन, अरू थुप्रै कुराहरू चाहिँ भन्नुहुन्छ जस कारणले गर्दा चाहिँ तपाईँलाई चुरोट छोड्न सजिलो हुन्छ है त। साथीहरू, आजको यो भिडियो बनाउनुको मेन कारण के हो भनेपछि हैन नेपालमा मात्र नभएर यो सारा संसारमा हैन मान्छेहरू अकालमै उहाँहरूले ज्यान गुमाउनुहुन्छ हैन। मान्छेहरू मर्नको पछाडि हैन स्मोकिङ हैन यसलाई पनि one of the main cause मानिएको छ, भनिएको छ। अनि अर्को कुरा पनि के बुझ्न आवश्यक छ भनेपछि यो स्मोकिङ चाहिँ हैन के छ भनेपछि लाइसेन्स टक्सिन हो क्या। यो भनेको के हो भनेपछि यसले चाहिँ के पाएको छ भनेपछि लाइसेन्स पाएको छ हैन, यसले चाहिँ लाइसेन्स पाएको छ हैन, सरकारहरूलाई ट्याक्स पनि तिरेको छ, तर यसले चाहिँ तपाईँलाई के गर्छ भने चाहिँ बिस्तारै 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 तपाईँको लाइफ स्पानहरूलाई घटाइरहेको छ। अझ के भनिन्छ भनेपछि यदि तपाईँले तपाईँको जीवनकालमा हैन एउटा पनि चुरोट खानुभएको छ भनेपछि त्यसले चाहिँ तपाईँको लाइफ स्पानमा चाहिँ हैन 11 मिनट घटाएको छ। अब क्यालकुलेट गर्नुहोस् तपाईँहरूले हैन, त्यो 11 11 मिनटले गर्दा चाहिँ तपाईँले कति चुरोट खानुभएको छ र तपाईँको लाइफहरू चाहिँ कति घटेको छ है त। यसले चाहिँ तपाईँलाई बिगार्छ बिगार्छ हैन, तपाईँको आउने सन्तानहरूलाई पनि बिगार्छ हैन, तपाईँको घर परिवारहरूको माहौल जुन एउटा पिसको माहौल हुन्छ त्यसलाई बिगार्छ, समाजलाई बिगार्छ, सिङ्गो राष्ट्रलाई बिगार्छ है त। त्यस कारण चाहिँ यो भिडियो सेयर गर्न एकदमै आवश्यक छ। हामीले बुझिराखेको हुँदैनौँ हैन, यस्ता यस्ता इन्फर्मेसन नपाएको कारणले गर्दा हैन हामीलाई थाहा हुँदैन कि हैन धुम्रपानले चाहिँ हैन सानो एउटा धुम्रपानले नि यस्तो यस्तो शरीरमा यस्ता यस्ता नकारात्मक जटिलताहरू देखाइरहेको हुन्छ हैन। यो भिडियो सेयर गर्न एकदम आवश्यक छ र तपाईँहरूले पनि बुझ्न आवश्यक छ हैन। हामीले चाहिँ यहाँ लाइटमा लिइरहेको हुन्छौँ हैन, हल्कामा लिइरहेको हुन्छौँ, हल्कामा नलिनु होला है त, र कुराहरू चाहिँ बुझ्नु होला हैन। हुन्छ साथीहरू, आजको भिडियोमा यति नै थियो। मेरो यो सानो प्रयासले, मेरो यो सानो जानकारीले हजुरको जीवन शैलीमा सानो परिवर्तन आयो अथवा हजुरहरूले केही नयाँ कुराहरू थाहा पाउनुभयो र बुझ्नुभयो र यस्तो कुलतबाट तपाईँहरू बच्नुभयो भने चाहिँ म त्यसमा खुसी हुन्छु र मैले मेरो जुन कार्य गरिरहेको छु त्यसमा म सेटिस्फाई हुन्छु। हुन्छ साथीहरू, यस्तै स्वास्थ्य सम्बन्धी अरू थप जानकारीहरू पाइराख्नका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु साथीहरू, किनभने आगामी दिनहरूमा पनि हामी यस्तै थुप्रै कुराहरू लिएर, स्वास्थ्य सम्बन्धी जानकारीहरू लिएर हजुरलाई हैन सचेत बनाउनेछौँ, हजुरलाई हैन सूचना प्रदान गर्नेछौँ। आजलाई यति भन्दै म दिपेश सुवेदी बिदा हुन्छु। हजुरहरू सुखी रहनु, स्वस्थ रहनुहोस् र यस्तो कुलतमा चाहिँ नफस्नुहोस् है त। हुन्छ साथीहरू, we will meet in our next video. Till then, bye bye, have a good day, bye bye.